टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
मानवाधिकार आयोगले भन्यो प्रधानमन्त्रीको अभिव्यक्ति चिन्ताजनक छ। पाँचथर पुगेर डाक्टर कोइरालाले भने कार्यकर्ताले नेताको झोला मात्र बोक्ने होइन, स्वाभिमानी बनोस्। प्रधानमन्त्रीले नागरिकलाई उत्तेजित बनाउने अभिव्यक्ति दिनु हुँदैन, गगन थापा। संयोगले शिक्षामन्त्री भए, धेरै कुरा सिक्दैछु, शिक्षामन्त्री पन्त। लाखौं जनता सडकमा आए भने एक दिनमै गणतन्त्र समाप्त हुन्छ, लिङ्देन। माओवादी केन्द्रले माग्यो गृहमन्त्री रमेश लेखकको राजीनामा। कार्यपालिका बैठक बोलाउन मेयर बालेनलाई उपमेयर डंगोल सहितका सदस्यको पत्र। भारतका 16 राज्यमा फैलियो कोरोना संक्रमण, केरलामा सबैभन्दा बढी संक्रमित। नेपाल खानेपानी संस्थानको अध्यक्षमा डाक्टर भट्टराई नियुक्त। जाजरकोटमा भूकम्पको धक्का, सिरा नगरपालिकामा अख्तियारको छापा। कैलाली भन्सार प्रमुखमाथि कुटपिट, नगर प्रहरी प्रमुख सहित 4 पक्राउ। सुनकोशीमा डुबेका किशोर 3 दिनदेखि बेपत्ता, गोताखोर झिकाउँदै। पुवा खोलामा बेलब्रिज निर्माण अन्तिम चरणमा। प्री ओपनिङमा 32.70 अङ्कले बढेको शेयर बजार बन्द हुने बेलामा घट्यो। प्रधानमन्त्री कप भलिबल महिलातर्फ एभरेस्ट र पुलिस विजयी।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।